देश बनाउन आएको एउटा युवा रवि लामिछानेलाई फसाएपछि विभिन्न युवाहरू एकदमै तनावमा अहिले रहेका छन्। कहिले जाँदैछन् त रवि लामिछाने काठमाडौँ, के हुँदैछ त रवि लामिछानेको मुद्दा, के के विषयमा रवि लामिछानेलाई कति वर्ष यिनीहरूले जेलमा राख्ने प्रपञ्च रचेका छन् भन्ने कौतूहलता नै छ। अहिले गृहमन्त्री रमेश लेखक विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेको भन्ने कुरा थाहा भएको छ। उनी विरुद्ध नाराबाजी के गरिएको छ भने मानव तस्कर गरेर किन राजीनामा नदिएको भनेर प्रश्न सोधिएको छ। अनि यता घनश्याम भूषालले आज रूपन्देहीमा आएको बेला रवि लामिछानेले जस्तै माधव कुमार नेपाललाई पनि फसाइयो भनेका छन्। रवि लामिछाने र माधव नेपालको मुद्दा एउटै तराजुमा राखेर रविलाई पनि दोषी बनाउने खालको उनले कुरा गरेको देख्दा मलाई एकदमै अनौठो लागेको छ। यी र यस्तै विषयको सेरोफेरो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। यदि तपाईँहरूले युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। म केही दिनदेखि हल्का आफू अस्वस्थ भएका कारणले तपाईँहरू समक्ष आउन पाइराखेको छैन, त्यसको लागि क्षमा माग्न चाहन्छु तपाईँहरू समक्ष। गृहमन्त्री रमेश लेखक विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेको भन्ने कुरा आएको छ, तर यो कुरा भने गोप्य राखिएको छ। उनी विरुद्ध नाराबाजी भयो, राजीनामा आफ्नै कार्यकर्ता नेताले मागेका छन् भन्ने कुरा आएको छ, त्यो कुरालाई गोप्य राखिएको छ। रवि लामिछानेले रूपन्देही जिल्लामा गर्मी भएको र आफू नेता कार्यकर्ताहरूसँग र आफ्नो श्रीमतीसँग पनि भेट्न गाह्रो भएको, अब कति समयसम्म जेलमा बस्नुपर्ने हो भन्ने थाहा नभएपछि उनले कारागार सारेर काठमाडौँ जाने भनेर निवेदन दिएको जानकारी आएको छ। अब कहिलेसम्म त्यो निवेदनको सुनवाई हुन्छ, अहिले गृह मन्त्रालयमा त्यो पत्र पुगेको छ भन्ने कुरा छ। गृह मन्त्रालयले त्यो रुजु गर्छ अथवा त्यसले अनुमति दिन्छ दिँदैन त्यो पनि थाहा छैन, किनकि रवि लामिछानेलाई त उनीहरूले दुःखै दिन चाहेका छन्, सुख अथवा त्यो उत हुँदै हुँदैन। तर कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। सम्भवतः होला कानुन अनुसार भयो भने, अब कानुन अनुसार त यहाँ कसले के गर्यो र है, त्यही पनि त्यस्तो छ। अनि आज माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा लागिसकेपछि आज रूपन्देही आएका घनश्याम भूषालले के भनेका छन् भने रवि लामिछानेलाई पनि फसाइयो, अहिले माधव कुमार नेपाललाई पनि फसाइयो। केपी ओलीले आफ्ना चाहिँ विरोधीहरू, आफ्ना आफूलाई भारी पर्न सक्ने, 84मा निर्वाचनमा भारी पर्न सक्ने मान्छेहरूलाई साइड लगाउँदैछन् भनेर भने त्यो ठिकै हो, त्यो मानियो। तर माधव कुमार नेपाल र के रवि लामिछानेको मुद्दा एउटै होइन। रवि लामिछानेको कुनै पनि एउटा प्रुफ अहिलेसम्म भेटिएको छैन। रवि लामिछाने विरुद्धमा मुद्दा लगाउनुको कुनै तुक कारण नै छैन, भएको अहिलेसम्म भेटिया छैन। तर माधव कुमार नेपालको फरक छ केस। माधव कुमार नेपालले दिएको जग्गा व्यक्तिगत रूपमा बेचिएको छ, विभिन्न हत्कण्ड अपनाएर त्यो जग्गालाई बेचिएको छ। उनले चाहिँ आफूले जग्गा दिएको स्वीकार समेत गरेका छन्। मलाई थाहा छैन भन्ने खालको त्यो हुन्न। प्रधानमन्त्री भइसकेको बेलामा, उनी प्रधानमन्त्री भएको बेलामा त्यो जग्गाको हदबन्दी, त्यो जग्गाको बेचबिखान भएको छ। त्यो जग्गा पतञ्जलीलाई दिएको थियो, तर पछि व्यक्तिले कारोबार गरेको पनि देखिएको छ। त्यस कारणले यो एउटै मुद्दा भनेर नजोडिनका लागि म अनुरोध गर्न चाहन्छु। र साथीहरू तपाईँहरू पनि खुसी नहुनुहोला कि घनश्याम भूषालले रवि लामिछाने र माधव कुमार नेपाललाई फसायो भन्ने खालको जो अभिव्यक्ति दिएका छन् त्यो बिल्कुलै गलत छ। किनकि माधव कुमार नेपालको केस अलग छ, रवि लामिछानेको केस अलग छ। रवि लामिछानेले एक इन्च पनि गल्ती गरेको अहिलेसम्म भेटिएको छैन। अहिले प्रतिशोध साधेर राखिएको छ। तर माधव कुमार नेपालले विभिन्न त्रुटिहरू गरेका छन्, नीतिगत त्रुटि है, नीतिगत त्रुटि गरेका छन्। ती नीतिगत त्रुटि आफू प्रधानमन्त्री भएको बेलामा भएपछि ती जिम्मेवारी लिनुपर्छ। मैले जानेको कुरा त्यही हो। तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मानव तस्करको नाइके भन्दै गृहमन्त्री रमेश लेखकमाथि आफ्नै कार्यकर्ताले गरे आक्रमणको प्रयास, भयो भागाभाग। काङ्ग्रेसका नेता कार्यकर्ता बीच नै भयो झडप। को बोलीले होइन राष्ट्रवादले विरोधीहरू बढे, ईश्वर पोखरेलको भनाई। तस्करी गरेर ल्याइएका 7000 बढी चल्ला नष्ट, पहिरोले नेपाल चीनको सिमानाको 71 नम्बर स्तम्भ पुरियो। प्रचण्डको खल्तीबाट वाइसिएल नेतृत्व चयन प्रतिनिधिहरू फायर। को भावनाले ममाथि भ्रष्टाचारको मुद्दा लगाइयो, अध्यक्ष माधव कुमार नेपालको भनाई। पतञ्जलि भ्रष्टाचार प्रकरण मुद्दा काण्डमा माधव नेपालले भने बदलाको भावनाले केपी ओलीले पोल्यो। माधव नेपालले फेरि भने नबिराउनु नडराउनु, न्यायालयले न्याय दिनेछ, नेपाली काङ्ग्रेसको सत्ता नेतृत्व गर्नुपर्छ, शेखर कोइरालाको भनाई। सप्तरी सिराहाको सडकको नयाँ ट्र्याक खुल्दै, गलतलाई गलत भन्न नसक्ने काङ्ग्रेस कार्यकर्ता होइनन् नेता कोइराला।
र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने कहिले जाँदैछन् त काठमाडौँ, यसको पुरा जानकारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भन्ने गरेको नबिराउनु नडराउनु भन्ने वाक्यांश फेरि दोहोऱ्याउँदै न्यायालयबाट न्याय पाइनेमा विश्वास व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। मैले भन्ने गरेको छु नबिराउनु नडराउनु। अध्यक्ष नेपालले भने जब कुनै कुत्सित मनासाय छैन, निजी स्वार्थ भएर कुनै काम भएको छैन भने, आफ्नो फाइदा र लाभको कुनै काम भएको छैन भने आत्तिनुपर्ने जरुरी छैन उनले बताएका छन्। आफ्नो आफ्नो पार्टी सबै गलत आरोपहरूको विरुद्धमा दृढताका साथ उभिने उनले बताएका छन्। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ, न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ अध्यक्ष नेपालले भनेका छन्। न्यायालयको विश्वास गरेर देशमा कानुनी राज अगाडि बढाउन आफूले चाहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि पतञ्जलि हदबन्दी जग्गा किनबेचको प्रकरणमा संलग्न रहेको आरोप लगाउँदै भ्रष्टाचारको मुद्दा दायर गरेको छ। त्यसबारेमा प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले यस्तो बताएका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बोली र अभिव्यक्तिका कारणले नभई राष्ट्रियताको पक्षमा लिएको दृढ अडानका कारणले एमालेमाथि चौतर्फी रूपमा हमला भइरहेको दावी गरेका छन्। उनले छिमेकीसँग घुँडा टेक्ने नभई आँखामा आँखा जुधाएर राष्ट्रिय हितमा कुरा गर्ने नीतिका कारणले विरोधीहरू बढेको जिकिर गरेका छन्। शनिबार ओखलढुङ्गाको लिखु काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी नेतृत्वको बचाउ गरेका छन्। कोही कोहीले ओलीजीले यताउता बोलिदिनुहुन्छ, कटाक्ष गर्नुहुन्छ, त्यसैले विरोधी बढे भन्छन्। उनले भने म त पुरा जिम्मेवारीका साथ भन्न सक्छु, कारण त्यो होइन। एमाले राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएकाले नेतालाई नेपाललाई कमजोर बनाउन चाहने शक्तिहरूले हमला गरिरहेको उनले बताएका छन्। सोही कार्यक्रममा पोखरेलले राजतन्त्र पुनर्स्थापनाको बहसलाई खारेज गर्दै एमाले तीनवटा विषयमा कहिले सम्झौता नगर्ने अडान स्पष्ट पारेका छन्। उनका अनुसार एमाले जन्मसिद्ध अधिकार, वंश परम्परा र अनिर्वाचित सत्तामा आधारित कुनै पनि प्रशासन प्रणालीको पक्षमा उभिन सक्दैन। योग्यता र क्षमताको आधारमा जनताबाट चुनिएर आउनेले मात्र शासन गर्नेछ, त्यो हाम्रो आधारभूत मान्यता हो उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजतन्त्रकालीन अवस्था र गणतन्त्र पछिको विकासको तुलना गर्न आग्रह गर्दै राजतन्त्रको वकालत गर्नु तथ्यहीन भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सहायक संगठन युनियन कम्युनिस्ट लिङ्ग वाइसिएलको हालै सम्पन्न अधिवेशनमा गम्भीर विवाद परेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको जनवादी हस्तक्षेप सहित नेतृत्व चयन हुँदा आक्रोश चुलिएको छ। जेठ 18 गते काठमाडौँमा भव्य समारोहको बीच सुरु गरिएको अधिवेशनमा देशभरका 77 जिल्लाबाट झण्डै 1600 प्रतिनिधि सहभागी भएका थिए। अधिवेशन 3 दिन जेठ 18 देखि 20 सम्म चल्ने भनेर तय गरिएको भए पनि पहिलो दिन मात्रै औपचारिक उद्घाटन र मन्तव्य सुनाएर बाँकी दिन कुनै सांगठनिक प्रक्रिया अगाडि बढाइएन। त्यसपछि स्पष्ट कार्यसूची नहुँदा अलमलमा परेर करिब 1000 प्रतिनिधि कार्यक्रम पूरा हुनु अघि नै घर फर्किएका थिए। प्रतिनिधिहरूका अनुसार नेतृत्व चयनका लागि कुनै निर्वाचन प्रक्रिया, नाम प्रस्ताव, छलफल वा सहमति जुटाउने विधि अपनाइएको थिएन। त्यसको सट्टा अधिवेशन सुरु भएको सातौं दिन अध्यक्ष प्रचण्डको खल्तीबाट सिफारिस भएको नेतृत्व टिम एकलौटी रूपमा सार्वजनिक गरियो। प्राप्त जानकारी अनुसार वाइसिएलको नयाँ अध्यक्षमा पुष्प ओली, उपाध्यक्षमा अर्जुन साउद र नवराज एयर चयन गरिएका छन्। महासचिवमा गणेश साई र उपमहासचिवमा नरबहादुर विष्ट, सुषमा थापा, सुरज खाती र शिव बोगटी नियुक्ति भएका छन्। सचिवमा भुवन कुँवर जिम्मेवारीमा आएका छन्। नेतृत्व चयनको सम्पूर्ण प्रक्रिया पार्टी अध्यक्षको निर्देशनमा तय भएको भन्नेमा प्रतिनिधिहरू एकमत देखिएका छन्। अधिवेशनको विधिविहीनता र प्रक्रियाविहीन नेतृत्व चयन प्रतिनिधिहरू खुलेरै बोल्न थालेका छन्। प्रतिनिधिहरूको आक्रोश छ, यो संगठन होइन, प्रचण्डको प्राइभेट कम्पनी हो। हामी सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा लडेर संगठनको सदस्य हौँ भनेर गर्व गर्छौँ, तर हाम्रो आफ्नै संगठनभित्र लोकतन्त्रको चियान खनिएको छ। हामीलाई बोल्न दिने मञ्च दिएन, सुन्ने कान थिएन, सुझावको कुनै मूल्य थिएन। यो अब अधिवेशन होइन, निर्देशना अनुसारको नाटक थियो। एक अर्का युवा प्रतिनिधिको भनाइ थियो, वाइसिएल अब संगठन होइन, प्रचण्डको प्राइभेट कम्पनी महसुस भयो। हामी त केवल दर्शक थियौँ, दर्शक पनि नपठाइने भिड मात्र। वाइसिएल अधिवेशन बन्द सत्रमा 35 सदस्यीय केन्द्रीय पदाधिकारी बनाउने विधान पारित गरिएको भए पनि उक्त निर्णयमा प्रतिनिधिहरूको सरकार बाहिर प्रस्ताव पेश हुन पाएका थिएन। प्रक्रिया बिना नै अनुमोदन भएको घोषित गरिएको छ। यो घोषित नेतृत्व टिमप्रति धेरै प्रतिनिधिले न आफ्नो नाम सुनेका थिए न त राजनीतिक हिसाबले विश्वास गरेका व्यक्तिहरू रहेको टिप्पणी गरेका छन् भने माओवादीभित्र किचलो पैदा भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता भएको दावी गरेका छन्। आफू निकट मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टीको भूमिका देखेर आत्तिएकाहरूले भ्रष्टाचारको मुद्दा लगाउन खोजेको बताएका छन्। नेपालको राजनीतिक हामी पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। पार्टीको महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू आत्तलिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गर्दै भने पूर्वाग्रह राखेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसको एउटा उदाहरणमा ममाथि भ्रष्टाचारको मुद्दा लगाउने पहल भएको छ। नेता नेपालले आफू कहिले घुस नलिएको र देश र जनताको घात हुने काम कुनै अनुचित काम नगरेको दावी गरेका छन्। उनले भने मैले भन्ने गरेको छु, नबिराउनु नडराउनु, आफ्नो स्वार्थका लागि कुनै काम भएको छैन भनेर आत्तिनु पर्ने छैन। गलत आरोपमा दृढताका साथ उभिन्छौँ। मलाई विश्वास छ न्यायपालिकाले मलाई न्याय दिनेछ। हामीले न्यायालयलाई विश्वास गर्नुपर्दछ उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा नमुछिएको दावी गरेका छन्। गृह जिल्ला रूपन्देहीको तिलोत्तमामा पार्टी कार्यक्रमलाई आज सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताएका हुन्। आफूहरूले कानुन र अदालतको सम्मान गर्ने तर अख्तियारले दावी गरे जस्तो अध्यक्ष नेपाल अनियमितमा संलग्न नरहेको भूषालले प्रश्न पारेका छन्। अख्तियारले नै तामिलीमा राखिसकेको मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीको बदलाको भावनाले अगाडि बढाएको आरोप लगाएको थियो। आफ्नो विरोधीहरूलाई 84 सालभित्र सकाउने सिलसिलामा अध्यक्ष नेपालमाथि बदलाको मुद्दा स्वरूप मुद्दा चलाइएको उनले जिकिर गरे। भूषालले रासोपा सभापति रवि लामिछानेमाथि पनि सरकारले प्रतिशोध साधेको बताउँदै पार्टी अध्यक्ष नेपालमाथि पनि त्यही नियति दोहोरिएको बताएका छन्। उनले वर्तमान नेतृत्व असफल हुँदा मुलुकमा निराशा देखिएको बताउँदै यसबाट मुक्ति पाउन सुशासन रोजगारी मूल एजेन्डा हुनुपर्नेमा जोड दिएका छन्। उता नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको बताएका छन्। शनिबार जेठ 24 भक्तपुरमा आयोजना गरिएको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्र नहुने उनले उल्लेख गरेका छन्। व्यवहारमा त्यो देख्नु पर्नेमा उनले जोड दिए। प्रतिशोधको भावना लिएर नहुने उनले बताएका छन्। कसैलाई मुद्दा लगाउने र छोड्ने भन्ने कुरा नहुने उनको भनाइ थियो। सरकार निर्मम हुनु जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्र हुँदैन, त्यो देख्नु पर्यो। सांसद कोइरालाले भने प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई पनि कसैलाई के गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। त्यहाँ प्रतिशोधको भावना भइरहेको देखिराखेको छु। सुशासन ल्याउन कसले रोकेको छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भ्रष्टाचार निर्मूलन र दण्डहीनता अन्त्य गर्नुपर्ने बताउँदै सुशासन बनाउन सकिँदैन कसले रोकेको छ, डेलिभरी दिन सकिँदैन कसले रोकेको छ, गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ उनले बताएका छन्। काम गर्नेतिर भन्दा पनि अरू विषयमा ध्यान केन्द्रित भइरहेको बताउँदै रोजगारी सिर्जना गर्ने काममा लाग्नुपर्नेमा जोड दिएका छन्।